सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने, जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन् अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्वपक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। पशुपतिको धर्मशाला जसले 200 तिरेर राम्रो मासु भात खानिदिन्छ, किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? नयाँ नयाँ प्रवृत्ति बोकेका आफूलाई वैकल्पिक भनिने साथीहरू प्रकट हुनुभएको छ। बिहान मात्र म न्युज हेर्दै थिएँ, धरानको हर्क साम्पाङ कुच्चेको गाडी सिंहदरबारभित्र त्यत्रो श्रमदानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खानिदिँदै टोली परिचालन गरे होइन? कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो, समावेशी पार्क लगायतका दर्जनौँ यदाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। काठमाडौँमा बालेनजी छन्। अस्ति जनकपुर जाँदा एउटा गजबको संजोग मलाई मिल्यो। एकजना सहसचिवज्यूसँग मैले भेटेँ। बालेनजीले मलाई फोन गर्नुभयो, किन? किनभने प्रमुख प्रशासकीय अधिकृत कोही पनि टिकेन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले आउन्न भने, बरोबर तागेदा भएपछि मैले फोन उठाउन छोडेँ। किन जानु भएन भनेर सोधेँ मैले। त्यहाँ यति धेरै विथिति छ, यति धेरै विकृति छ, 25 अर्बभन्दा बढी विकासको बजेट छ, 10% पनि खर्च हुँदैन। स्टन्टबाजी बाहेक केही छैन। 4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हतकडी लाग्ने हो, त्यही भएर म त्यहाँ जान्न। कथा यस्तो छ, किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेन गोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नवउदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्। पशुपतिको धर्मशाला जसले 200 तिरेर राम्रो मासु भात खानिदिन्छ, के अरे सादा भात खानिदिन्छ, मासु त त्यहाँ खान पाइँदैन, 200 तिरेर राम्रो सुत्न पाइन्छ। देशभरिबाट आएका गरिबहरू त्यहाँ बास पाएका छन्, खान पाएका छन्, निःशुल्क उपचार पाएका छन्, छोडेको गाईको त्यहाँ पालन पोषण भएको छ, हात गोडा गुमाएका व्यक्तिहरूलाई कृत्रिम हात गोडा प्रदान गर्छ, त्यो माथि आक्रमण भएको छ। हिजो दरबार मार्गमा बालेन टोयलेट भनेर आफ्नो टोयलेट खोल्ने व्यवसायीहरू आज बालेन निषेधित क्षेत्र भनेर व्यवसाय चलाइरहेका छन्। न्यु रोडको हालत त्यही छ, बानेश्वरको हालत त्यही छ। मारवाडी समुदाय, नेवार समुदाय र थकाली समुदाय जसले नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै योगदान दिएका छन्, आज तिनीहरूमाथि नै योजनाबद्ध आक्रमण भइरहेको छ। त्यही भएर नेपालको अर्थतन्त्रमा योगदान दिएको यो समुदायलाई हामीले बचाउनुपर्छ र राष्ट्रिय युवा सङ्घ नेपाललाई सङ्गठित गर्दै, सिप दिँदै, व्यवसायी बनाउँदै नेपालको अर्थतन्त्रलाई नयाँ उचाइमा लानुपर्छ।
यो कुरा आज तपाईँले बोकेर जानुपर्छ। रवि लामिछानेजीको विषयमा अघि राजीवजीले थर बिर्स्नुभयो, नाम बिर्से भन्दै हुनुहुन्थ्यो, बिर्सिन आवश्यक छैन। सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्यदर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयर भनेर लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सहकारीबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्दै त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हस्पिटल लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ लोकतन्त्रमा, स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी। तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुड्या छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्वपक्षमा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन्, यी घन्टेहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे, त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सोयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टेहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। मैले हेरिरहेको छु कतिपय पूर्व न्यायाधीशहरू प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, किनभने मसँगै रातभरि जाँड खाने एउटा साथी थियो, त्यसलाई एउटा नियुक्ति दिनु भएन, दिनु भएन, त्यही भएर रिसाएको। मलाई मानव अधिकार आयोगमा लगिदिनुहोस् भने लगिदिनु भयो, त्यही भएर रिसाएको। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने, यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधेकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? सुशीला कार्कीजीले अर्को चल्दा पुल्दा प्रधान न्यायाधीशलाई बोकेर बागलुङ जानुभयो भन्ने मैले सुने। किन भन्दा तारिकमा छुटाउनु। म पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, विधि प्रक्रियामा अगाडि बढ्नुहोस्, न्यायालयलाई रिसिबी साध्ने माध्यम नबनाउनुहोस्, राजनीतिक दल र कार्यपालिकासँग न्यायालयको टसल हुने खालको वातावरण नबनाउनुहोस्। बाहिर राजनीतिक आग्रहले मुद्दा लगाइयो भन्ने छ, भित्र कतिपय पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। यो कुरा सच्याउनको निमित्त तपाईँहरूले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भए, सोसियल मिडियामा पनि आइ भयो। त्यही भएर न्यायाधीशहरूलाई सेलिब्रेटी बन्न परेछ। कस्तो बाध्यतात्मक फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्ष होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैङ्कले हाल्छ अरे। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरती हालिदियो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिट्यान्समा काम गर्थे, रेमिट्यान्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सर्रबडामा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन हामीले भने, मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पर्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडीमा लगाएर हालेर दिएको। एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सी कोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको यही गाडी हुँदा गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादीको युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले। शर्मिला वाइवाई के भनेर खोज्ने, कसले आशिका तामाङ भनेर खोज्ने एउटा परिस्थिति बन्न खोज्दै खोज्दैछ। अब अन्यायमा परेका, अत्याचारमा परेका, थिचोमिचोमा परेका र सामाजिक अन्यायमा परेका मान्छेहरूले राष्ट्रिय युवा सङ्घ नेपाललाई खोज्ने वातावरण बनाउनुहोस्, सामाजिक न्यायको काममा योगदान दिनुहोस्, राज्यलाई सचेत गराउँदै राज्यका सकारात्मक काममा योगदान दिनुहोस्। यिनै कुराहरू गरेर तपाईँ अगाडि बढ्नुहोस् र राष्ट्रिय कार्यकर्ता भेलाबाट असङ्ख्य तपाईँहरू बौद्धिकता बोकेर जानुहोस्। र अन्त्यमा म के भन्छु भने मान्छेका दुईटा हात हुन्छन्, दाहिने हात सृजनशील हुन्छ, रचनात्मक हुन्छ, हरेक कुरा यसले गर्छ भने देब्रे हातले केही नगरे पनि सरसफाइ गर्ने काम गर्छ। त्यही भएर देब्रे हात पनि शरीरको अङ्गमा चाहिन्छ। यदि देब्रे हातले सरसफाइ गरेन भने शरीर फोहोर हुन्छ। घरमा राम्रो किचन मात्र होइन, राम्रो टोयलेट पनि बनाइन्छ। यदि राम्रो टोयलेट बनाएन भने घर बसी नसक्नुहुन्छ। त्यही भएर राष्ट्रिय युवा सङ्घ नेपालका युवा नेताहरू सृजनशील र रचनात्मक मात्र होइन, परिआउँदा पार्टीको निमित्त, समाजको निमित्त, परिवर्तनको निमित्त, समृद्धिको निमित्त फोहोर उठाउने देब्रे हात बन्न पनि तयार हुनुपर्छ, आलोचना खान पनि तयार हुनुपर्छ। यो ढङ्गले जानुभयो भने राष्ट्रिय युवा सङ्घ नेपालको भविष्य उज्जवल छ। म पूर्व अध्यक्षको हैसियतले, पूर्व इन्चार्जको हैसियतले यिनै कुरा तपाईँहरूको सामु राख्दै तपाईँको राष्ट्रिय कार्यकर्तालाई भेला भव्य र सभ्य ढङ्गले सम्पन्न होस् भन्ने कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। देवसिंह विष्ट बैतडीका, बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू, कतिपयको नाम मैले अहिले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। त्यही भएर यो पङ्क्तिले यो बाटोलाई सही ढङ्गले बुझ्नुपर्छ। सरकारले गरेन। एमाले विरुद्ध 5 दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीलाई सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर स्रोत सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। भौतिक योजना मन्त्रालयले हिसाब गर्यो, पहिला हामी नचलेका उद्योगलाई जीर्ण उद्योग भन्थ्यौँ, अहिले जीर्ण योजनाहरू हामीसँग 1900 भन्दा बढी रहेछ। यो फागुन मसान्तसँग हिसाब किताब गरेर त्यसको छिनोफानो गर्ने भन्दैछौँ। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, पुँजीगत खर्च भएन। अहिले विष्णु पौडेलजी आएपछि सेयर मार्केटहरू विष्णु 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 भनेर सेयर किन्न थाले। अहिले राजस्व 68% बढ्यो। कुनै हामीले चमत्कार गरेर होइन, भ्रष्टाचार नगरेर। हिजो भन्सारमा सब सर्वे गरिदिनु पर्यो भनेर सुब्बा साहबदेखि उपसचिव सहसचिवसम्म आउनुहुन्थ्यो, अहिले भन्सारमा जानुहुन्छ भन्दा जान्न जान्न भन्ने स्थिति छ। यही हो भ्रष्टाचार नियन्त्रणको मापन। आज समृद्ध नेपाल र सुखी नेपालीमा हिजो केपी ओलीले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सुरु गरेका धेरै कामहरूको ब्रेक थ्रो भएको छ। अहिले महासचिवले भनिसक्नु भएको छ। गौरवका साथ, शानका साथ यो विषय तपाईँले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूलाई लखटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। नदी किनारमा बस्नु पाप हो। नदी किनारका कोरिडोरको परिकल्पना केशव विस्थापितले दक्षिण कोरिया गएर आएपछि गरे। आज कोरिडोर बनेको छ, वैकल्पिक सडकको रूपमा त्यसले काम गरेको छ। विद्यासुन्दर शाक्य मेयर भएपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सघन सहरी विकास कार्यक्रम र केपी ओली प्रधानमन्त्री भएको बेलामा एकचोटि सार्क सम्मेलनमा र त्यस पछाडि समृद्ध मधेस कार्यक्रम र समृद्ध सहरी विकास कार्यक्रम अन्तर्गत 4 अर्बभन्दा बढी बजेट हालेर सिग्नेचर पुलदेखि लिएर काठमाडौँका भित्री सडकहरूमा कालो पत्र गर्नेदेखि ढल खानेपानी काठमाडौँ मात्र होइन, अधिकांश मधेसका 22वटा सहरहरू र अधिकांश सहरहरूमा यो खालको गतिविधि भयो। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी, 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी भत्काउने, तोडफोड गर्ने, गरिब लहट्ने बाहेक के भएको छ? केही पनि भएको छैन। त्यही भएर युवाहरू युवा सङ्घमा सकिए कि एमालेमा सकिए कि भन्ने जुन भ्रम छ, आजको भेलाबाट नेकपा एमालेका युवाहरू जुझारू छन्। नेकपा एमालेका युवाहरूको शरीरमा पानी होइन रगत बग्छ, तातो रगत बग्छ भन्ने कुरा तपाईँले पटक पटक पुष्टि गर्नुभएको छ। अब तपाईँहरूले सोसियल मिडियाको माध्यमबाट पूर्व अध्यक्ष किरण पौडेलजी यहाँ हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो ट्विटरमा को को साथीहरू हुनुहुन्छ, फेसबुकमा को को साथीहरू हुनुहुन्छ, टिकटक एकाउन्ट कति को कसले खोल्नु भएको छ, फलोवर्स कति कति छ। यहाँ आज उपस्थित भएको भित्र बाहिर 200-300 1600 युवा आज देशभरिबाट आउनु भएको छ। 1600 युवाले प्रधानमन्त्रीज्यूलाई हाम्रा शीर्ष नेताले बोलेको कुरालाई सेयर गरिदिने हो भने भाइरल हुन्छ कि हुँदैन? त्यसले कति मार्केट लिन्छ? आज किन भइरहेको छैन? किन डराइरहनु भएको छ तपाईँहरू? त्यही भएर नडराउनुहोस्। हिजो हामीले साइबर सेना भन्यौँ, पछि साइबर सर्कल भन्यौँ। पार्टीको नीति विचार र कार्यक्रमलाई प्रचार गर्नको निमित्त अब वाल प्रिन्ट गर्न पर्दैन, ब्यानर टाङ्नु पर्दैन, पम्पलेट टाँस्नु पर्दैन। अब सोसियल मिडियाका वालहरूबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ। अब तपाईँ लेखक बन्नुहोस्, तपाईँ पत्रकार बन्नुहोस्, तपाईँ क्यामेराम्यान बन्नुहोस्। एआईको सदुपयोग गरेर दुरुपयोग गरेर होइन, अरूले दुरुपयोग गरेर तपाईँ सदुपयोग गर्नुहोस्।
एआईको सदुपयोग गरेर तपाईँ मास्टर माइन्ड चलाउनुहोस्। पार्टीको पक्षमा, श्रमजीवीको पक्षमा, गरिबको पक्षमा, युवाको पक्षमा, कमरेड केपी ओली राजनेताको पक्षमा तपाईँहरू अभियान चलाउनुहोस्। आज यही सन्देश बोकेर तपाईँहरू जानुहोस्। जहाँसम्म हाम्रा नेताहरूमाथि पनि त प्रश्न उठाइयो नि भनिएको छ। हामीले पटक पटक भनेका छौँ, हाम्रो नेताहरूमाथि उठाएका हरेक प्रश्नको जवाफ दिन हामी तयार छौँ। अभियोजन निकाय अथवा कुन निकायमा उभिनुपर्छ हामी उभिन तयार छौँ। चोरले के गर्छ भने पहिला हाम्रो बुवाहरूले सुनाउनुहुन्थ्यो, चोरले दुईटा प्यान्ट र दुईटा सर्ट लाएर आउँछ बाबु भन्नुहुन्थ्यो। किन भनेको पहिला चोर छ अरे, गाउँले लहट्यो भने सर्ट र प्यान्ट फुकाल्छ र अनि चोर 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 भन्दा आफै भाग्छ। पहिला रातो सर्ट लाएको पछि हरियो सर्ट लाएको कसले चिन्छ? आज चोरहरू बैंक ठग्छ, सहकारी ठग्छ, अनि माइक्रो क्रेडिटवालाहरूसँग माइक्रो फाइनेन्सवालाहरू उचाल्छ, सरकारले उचाल्छ, बैंकले उचाल्छ। के उसको स्वार्थ के छ भन्दा बैंकको ब्याज नतिर्ने, लोन नतिर्ने, ठग्ने, अनि एउटा ठगले सर्वसाधारण उचाल्छ र चोर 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 भन्छ, सर्ट हालेर कुद्न थाल्छ। सहकारी ठग्छ, अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, अनि बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाई एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्। मानव कि एमाले कति न ठगेको जस्तो। अनि गम्भीर प्रकृतिको मुद्दामा कोही नपाएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीसँग रवि लामिछानेजीको गम्भीर प्रकृतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सहज ढङ्गले लिन्छौँ। तर काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै हुन् भनेर केही केही साथीहरूले काँक्रा जानेर नयाँ टिप्या छन् भने पनि तुलना गर्ने स्थिति भएको छ। यो कुरालाई जनताको बिचमा तपाईँले बुझाउनुपर्छ। अस्तिको मात्र एउटा उदाहरण दिन्छु म। उच्च अदालतमा ऐन महरको ऐनको बारेमा एउटा फैसला भयो, एउटा जनआस्था भन्ने पत्रिका लेखिहाल्यो, अनुसन्धान गर्ने भन्यो अरे, पूर्वपक्षको लागि थुन्ने भन्यो अरे। ए बाबा, उच्च अदालतले कसैले पूर्वपक्ष थुन्ने आदेश दिन्छ? वास्तवमा फैसला चाहिँ के थियो भने कुनै पनि प्रमाण नपुगेका कारणले काठमाडौँ प्रहरी अदालतले प्रक्रिया पुऱ्याएर तामेलीमा राखेको विषय सम्बन्धित जाहेरवालाको शनाखत 24 गते तामेलीको प्रक्रिया अगाडि बढेको अलिक पछाडि शनाखत भएको हुनाले यो प्रक्रिया मिलाएर नियमअनुसार गर्नु भन्ने आदेश भयो। अर्कै ढङ्गले व्याख्या हुन्छ। हुन त विश्वमणि सुवेदीजी अहिले अब प्रेस चौतारीमा आउनुभयो क्यारे, अब अलिअलि यो पनि सुध्रेला। एउटा न्युज 24 भन्ने छ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईवटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोर्सेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशाको आधार पत्ता लगाउँछ भनेर एमालेको यिनीहरूले दिशा पनि खोतल्ने खालका छन् त्यहाँका पत्रकारहरू एक दुईवटा। कसको पैसा खाएर लागेका छन्, कुन नियतले लागेका छन्, यो बुझी साध्य छैन। त्यो भएर यस्ता साथीभाइहरूलाई पनि तपाईँले सम्झाउने। प्रचण्ड शक्ति केन्द्रहरू धाउँछन्, चाइना भ्रमण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बीआरआई सम्बन्धी 10वटा रणनीतिक योजनाहरूमा सहमति गर्दा उनी केपी ओली चाइना कार्डमा गए भनेर फरक धारमा गएर चाकडी भजाउँछन् अनि अन्तर्राष्ट्रिय शक्तिहरूलाई चलखेल गरेर यो सरकार ढाल्नुपर्छ भन्छन्। झिङ्गाको श्रापले डिङ्गु गल्दैन भन्ने हाम्रो उखान छ। आज 32 सिटे माओवादी र प्रचण्डले सरापेर यो सरकारलाई केही पनि हुनेवाला छैन। यो कुरा हामीले जनताको बिचमा लानुपर्छ। प्रचण्ड सत्ताभित्र जाँदा अवसरवादको खोजी गर्छन्, जब सत्ताभन्दा बाहिर आउँछन् अनि क्रान्ति जाग्छ उनलाई, अनि समाजवादी मोर्चा निर्माण गर्ने कुरा गर्छन्। मैले जवाफ दिनै पर्दैन। उपेन्द्र यादवले भने सत्ता स्वार्थको लागि मेरो पार्टी फोर्ने प्रचण्ड, म तिम्रो समाजवादी मोर्चामा आउँदिनँ भनेर उपेन्द्र यादवले जवाफ पठाएका छन्। प्रचण्ड सत्ताको गणितको निमित्त हिजो 32 सिट प्राप्त गरेर 18 महिना एमाले र काङ्ग्रेसलाई खेलाइ खेलाइ प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता बाहिरबाट आए पछाडि फेरि कहिले शेरबहादुर देउबा कहाँ गएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षीहरूको 80 सिट मसँग छ भन्न पनि भ्याउँछन्। तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर काङ्ग्रेस विभाजन गरिदिनु पर्यो भन्न पनि भ्याउँछन्। म प्रचण्डलाई सोध्न चाहन्छु, तपाईँले माधव नेपालको आडमा यो कुरा गरिरहनु भएको छ। आज जनार्दन शर्मा लगायतका माओवादीका क्रान्तिकारी साथीहरूलाई तपाईँ सम्झाउन सक्नुहुन्छ? तपाईँको पार्टीका 15-16 जना सांसदहरूले विद्रोह गर्ने स्थिति बन्दैछ, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ? म माधव नेपाललाई सोध्न चाहन्छु, तपाईँको पार्टी हो कि क्लब हो? तपाईँको पार्टीका 10 जना मध्ये जतिवटा मन्त्री दियो त्यति सबै फोड्न तयार छन्। 7 जना मान्छे हात उठाएर म माधव नेपालको पार्टीमा बस्दिनँ भनिरहेका छन् सांसदहरू। तपाईँ रोक्न सक्नुहुन्छ? अनि तपाईँ असफलताको इतिहास भएका नेताहरू आज सत्ता परिवर्तन गर्ने कुरा, एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएको कुरालाई तपाईँ खेप्न सक्नुभएको छैन। यो कुरा प्रचण्ड र माधव नेपाललाई सम्झाउनु पर्नेछ। अनि अहिले महासचिवले भन्नुभयो, वाम एकताको अभियान अब नेताहरूलाई होइन कार्यकर्ताहरूलाई नेकपा एमालेमा प्रवेश गराएर सुरु गर्नुपर्नेछ। त्यही भएर अब राष्ट्रिय युवा सङ्घ नेपालले टोल टोलमा, पालिका पालिकामा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा जहाँ युवा सङ्घको कार्यक्रम हुन्छ त्यहाँ तपाईँहरूले बगलीमा अबिर र खादा बोकेर हिँड्ने हो र सबै युवा साथीहरूलाई पार्टी प्रवेश गराउने हो। यो अभियान तपाईँहरूले सशक्त ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो विषय, संविधान संशोधनको एजेन्डा आज हामी छलफल गरिरहेका छौँ। निर्वाचनसित सम्बन्धित कानुनलाई हामी व्यवस्थित बनाउँदैछौँ। हामी सूचना प्रविधि ऐन र सोसल मिडियासित सम्बन्धित ऐनलाई फास्ट ट्र्याकमा ल्याउँदैछौँ। 5वटा अध्यादेशलाई हामीले भूमिहीन किसानहरूको समस्या सम्बोधन गर्ने, उद्योगी व्यवसायीहरूलाई उत्साहित गर्ने ढङ्गले अध्यादेश ल्याएका छौँ र ऐन बनाउने प्रक्रियामा त्यो गएको छ। नेपालको कानुन बनाउने प्रक्रिया बेलायती संसदीय अभ्यासको झन्झटिलो कारणले हामीले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर त्यो काम गरेका छौँ। यो गरिरहँदा यही आधारमा टेकेर आज मधेसमा एक खालको विद्रोहको वातावरण बनाउनुको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। म जनकपुर गएर आएँ। आज 2 नम्बर प्रदेशमा अधिकांश दक्षिणतर्फका नाकाहरू भएको ठाउँमा तस्करीलाई संस्थागत गरिँदैछ, कालाबजारी संस्थागत गरिँदैछ। त्यही कालाबजारी र तस्करहरूको बलमा मधेसमा फेरि विद्रोह जगाउने प्रयत्न भएको छ। हिजो महन्त ठाकुर र उपेन्द्र यादवहरू एक मधेस एक प्रदेशको नारा लगाउँथे। नेकपा एमाले र कमरेड केपी ओलीले एक मधेस एक प्रदेश स्वीकारिँदैन, नेपाली सार्वभौम सत्तालाई जहिले पनि जोगाइन्छ, दुई राष्ट्रियता स्वीकारिँदैन, टोपीवाला राष्ट्रियता र धोतीवाला राष्ट्रियता महन्त ठाकुर र उपेन्द्र यादवको विदेशीहरूले इन्जेक्ट गरेको राष्ट्रियता हो। हाम्रो राष्ट्रियता नेपाली मात्र राष्ट्रियता हो। हामी हाम्रो टाउको फुटेको हेर्न सक्छौँ, मुलुक फुटेको हेर्न सक्दैनौँ। हामी हाम्रो शरीरको अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुकको अङ्ग टुटेको हेर्न सक्दैनौँ भन्यौँ। नेकपा एमालेको अस्तित्व सकियो, केपी ओलीको अस्तित्व सकियो भनेर महन्त ठाकुर र उपेन्द्र यादवको कार्यकर्ताले मधेस जागरण अभियानमा मधेसमा जाँदा हामी माथि लहटे। आज म महन्त ठाकुरजी र उपेन्द्र यादवजीलाई सम्मानका साथ सोध्छु, मधेसमा एमालेको अस्तित्व सक्यो कि तपाईँहरूको पार्टीको अस्तित्व सक्यो? मधेसमा केपी ओलीको अस्तित्व सक्यो कि महन्त ठाकुर र उपेन्द्र यादवको अस्तित्व सक्यो? आज यो गम्भीर प्रश्न मेरो उहाँहरूलाई छ। अहिले फेरि पनि उहाँहरू एक ठाउँमा बसेर संविधान संशोधन गर्नु हुँदैन, निर्वाचनसित सम्बन्धित कानुन ल्याउनु हुँदैन भनेर जनतामा जुन भ्रम खोज्न खोज्दैछन् त्यो बारेमा विशेष गरेर मधेसका युवाहरू बडो चनाखो ढङ्गले हिँड्नुपर्नेछ र मधेसमा श्रमजीवीहरूको पक्षमा, गरिबको पक्षमा, पछाडि परेको वर्ग र समुदायको पक्षमा सशक्त ढङ्गले आवाज उठाउनु पर्नेछ। त्यहाँको तस्करी, त्यहाँको माफिया तन्त्र, त्यहाँको संस्थागत भ्रष्टाचार जुन ढङ्गले बढिरहेको छ त्यसलाई रोक्ने कुरामा युवा सङ्घ नेपालले सिङ्गो योजना बनाउनुपर्छ। र मधेसका युवाहरू हिजो जसरी धोती मधेसको सानोबा, केपी ओली नेपालको मानवा भनेर तपाईँले जुन ढङ्गले नारा लगाएर अगाडि बढ्नुभयो त्यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज पहिचानका नाउँमा अपराधिक अराजकहरू जुन ढङ्गले प्रकट भइरहेका छन्, म युवा सङ्घ नेपाललाई धन्यवाद दिन्छु। धनकुटाले प्रशिक्षण कार्यक्रम गर्यो, क्षितिज थेबेजीसहित हामी जाँदा पहिचानवादी साथीहरूले हामीमाथि निषेध गरेर दर्जनौँ ठाउँमा हामीमाथि आक्रमणको प्रयत्न गरे। पार्टीको पूर्व उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङ प्रमुख अतिथि भएको अन्तिम कार्यक्रम धरानमा हामी जाँदा भानुभक्त ढकाल कमरेड हामी सहित जाँदा कोशी प्रदेश भनेर नाम राख्न नपाइने उर्दी जारी भयो। त्यो उर्दीलाई हामीले लत्याइदियौँ, मानेनौँ। धरानमा शानदार ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो कोशी प्रदेशको अधिवेशन सम्पन्न गरेर आयो। अर्जुन धाराको नगर अधिवेशनमा हामी जाँदा पहिचानवादी र अराजकतावादी मिले। यो पहिचानवादी, अराजकतावादी, विध्वंसवादी, नवउदारवादी यिनीहरूको सम्बन्ध भनेको हैँसाको चुच्चो जस्तै हो। यसो कुरा नमिले जस्तो गर्छन्, बिँड र टुप्पो ठ्याक्क मिल्छ। यी दुवै थरी मिलेर अर्जुन धाराको युवा सङ्घ नेपालको कार्यक्रममा हामीमाथि आक्रमणको प्रयत्न गरे। लुकी छिपी हाम्रा 8-10वटा गाडीहरू तोडे। पार्टीले झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी राजमार्गको संयुक्त यात्रा कमरेड केपी ओलीको नेतृत्वमा गरिरहँदा कोशी प्रदेश प्रवेश गरेपछि एमालेलाई निषेध गर्ने घोषणा गरियो। म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु, म नेकपा एमालेको पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। ती कथित अतिवादी र उग्रवादीको विरुद्ध तपाईँहरूले सशक्त ढङ्गले प्रतिरोध गर्नुभयो। आज पनि त्यो आवश्यकता छ। मुलुकलाई विखण्डन गर्न चाहने, जातको नाउँमा युद्ध गराउन चाहने, हिजो प्रचण्डले बोकेको सिद्धान्तलाई नयाँ रूप रङ रोगनमा पहिचानवादीहरूले बोकेका छन् र यसलाई तपाईँहरूले यसको विरुद्ध प्रतिरोध गर्नुपर्छ। यो कुरा बोकेर तपाईँहरू जानुपर्छ भन्ने मलाई लाग्छ। बुझाउने कुरा यस्तो हो साथीभाइ हो भन्ने पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। फेरि यसलाई अर्को अर्थ लगाएर मिडियाका साथीहरूले महेशजीले फेरि पत्रकारलाई तहलाउने आह्वान गर्नुभयो भन्ने हो। हामी स्वतन्त्र प्रेसको पक्षमा भएको हुनाले हामी तहलाउने कुनै आह्वान गर्दैनौँ, तर सत्य सूचना जनतामा पुग्नुपर्छ। व्यक्तिको चरित्र हत्या हुने गरेर अप्रमाणित विषयहरू मिडियाले बोल्ने छुट छैन। जुन कानुनको अहिले कमजोरीमा तपाईँले फाइदा लिइरहनु भएको छ, लिनुहोस्, घर परिवार र बच्चा चलाउनुहोस्, भाइरल हुनुहोस्। जब कानुन बन्छ त्यस पछाडि गाह्रो हुन्छ। र युवा सङ्घ नेपालले मिडिया र सोसियल मिडियामा आएका यस्ता अराजकतावादी तत्त्वलाई हिसाब किताब राख्नै पर्छ। कुन जिल्ला, कुन पालिका, कुन वडा, कुन गाउँ थाहा छैन, सबैलाई थाहा छैन। कुन उद्देश्य थाहा छैन, कुन लक्ष्य थाहा छैन। तिनका प्रोफाइल खोल्नु न, 80% त फेक आइडीवाला छन्, 20%मा तिनले सेयर गरेका तिनका हालत के हो? डिप्रेसनका समस्या हो भने उपचार गराइदिनुहोस्। अहिले स्वास्थ्य बिमा छ, निःशुल्क उपचार छ, बरु बिमा गराउनु पऱ्यो हामी गराउँछौँ। यसलाई राम्रोसँग तपाईँले हेर्नुहोस्। विदेशमा छन् भने पनि पहिचान लुक्छ र नेपालमा घर छैन र यिनका पनि हिसाब किताब गर्नुहोस्। त्यही भएर सोसियल मिडिया मार्फत आपराधिक र अराजक गतिविधि जे भइरहेको छ त्यसलाई पनि तपाईँहरूले साइडमा राख्नुपर्छ। राष्ट्रिय कार्यकर्ता भेलाबाट यो सन्देश पनि तपाईँले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै लामो बोल्ने भन्दा पनि यहाँ अब यस पछाडि भानु दाईको बोली छ। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय युवा सङ्घ नेपालले बौद्धिक मात्र होइन प्रतिरोधी सङ्गठन हो भन्ने पनि यसले पटक पटक पुष्टि गरेको छ। जसरी अघिल्लो मङ्सिर 7 गते तपाईँले भव्य कार्यक्रम गर्नुभयो, अस्ति मङ्सिर 7 गते पार्टीले गर्यो, जसरी युवा सङ्घ नेपालले उठाएका धेरै मुद्दाहरू आज पार्टीको मुद्दा बनेको छ। तपाईँहरू एउटा प्रतिरोधी सङ्गठन हो, बौद्धिक युवाहरूको सङ्गठन हो। यसले उठाएका एजेन्डाहरू राष्ट्रिय एजेन्डा बन्छन्। यसले युवा आन्दोलनमा खेलेका भूमिकाहरूलाई राष्ट्रिय एजेन्डाको रूपमा स्थापित गर्न सकिन्छ भन्ने जुन एउटा छाप तपाईँले बनाउनु भएको छ, यसलाई कायम गरेर अगाडि बढ्नुहोस्। म तपाईँलाई यो शुभकामना दिन चाहन्छु।
जनताले अस्वीकार गरेका, जनताले नपत्याएका दलहरू शासनको शीर्ष स्थानमा रहने कुरा के प्राकृतिक कुरा हो त? नेपालको राजनीतिमा आज भन्नुहुन्छ भने जनताको लोकप्रिय मतका हिसाबले सबभन्दा लोकप्रिय पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले पार्टी। अर्कोतिर परिणामका दृष्टिकोणले सबभन्दा ठुलो पार्टी कुन हो भन्दाखेरि नेपाली काङ्ग्रेस। 275 सिट भएको संसदमा जम्मा 32 सिट भएको नेकपा माओवादी केन्द्र सत्तामा रहँदा चाहिँ त्यो प्राकृतिक हुने।
जनताले रोजेका पार्टीहरू, देशको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेका पार्टीहरू, मुलुकको विकास र समृद्धिको आकांक्षाको नेतृत्व गर्ने पार्टीहरू सरकारको नेतृत्व गर्दाखेरि अप्राकृतिक भयो भन्ने कुरा एक प्रकारले भन्नुहुन्छ भने सत्ता गुमाउँदाको छटपटी बाहेक केही होइन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। आज प्रचण्ड सत्ता गुमाएको छटपटीबाट एक प्रकारले विचलित भएको अवस्था छ। उनी फेरि समाजमा अराजकता फर्काउन सकिन्छ कि भन्ने मान्यताका आधारमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्ध बरबराउँदै हिँडेको अवस्था छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी दुईवटा पार्टीहरू मिलेको एक प्रकारले भन्नुहुन्छ भने नेपालको राजनीतिलाई स्थायित्वको दिशातर्फ लैजान सकिन्छ भन्ने विश्वासका आधारमा विकास र समृद्धिका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने मान्यताका आधारमा ठुला दलहरूमाथि साना दलहरूले शासन गर्ने नेपालको विकृत लोकतन्त्रलाई सधैँका लागि अन्त्य गर्नुपर्दछ। जनताले पत्याएका दलहरूले नै लोकतन्त्रमा शासन गर्ने हो भन्ने मान्यतालाई स्थापित गर्नका लागि हामी मिलेका छौँ र हाम्रो दिशा मुलुकलाई स्थायित्वतर्फ लैजाने सङ्कल्प हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नुपर्दछ। यसको अर्थ हामी सधैँका लागि मिले होइन। हामीले भनेका छौँ स्थायित्वको आधार तयार गर्ने कुरा, अस्थिरता सिर्जना गर्नेहरूलाई नेपाली राजनीतिमा अब यो सम्भव छैन भन्ने कुराको सन्देश दिने कुराका लागि हामी मिलेका छौँ। तर जब जनताका बीचमा जाने समय आउँदछ, चुनावको समय आउँदछ, नेपाली काङ्ग्रेस पनि कसैको बैशाखी बिना एक्लै चुनावमा जानु पर्दछ, नेकपा एमाले पनि अरू कसैको बैशाखी बिना एक्लै चुनावमा जानेछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा ठुला पार्टीको सहारामा चुनाव जित्ने र ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको परिस्थिति विगतमा रह्यो, त्यो परिस्थिति अब हामी सधैँका लागि अन्त्य गर्न चाहन्छौँ। आज एक प्रकारले भन्ने भने जनताले विश्वास नगरेका दलहरूमा एक प्रकारको छटपटी सुरु भएको छ। कुनै पनि मुलुकको विकास र समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि जबसम्म मुलुकमा नीतिगत नेतृत्वको सुनिश्चितता हुँदैन, बलिया राजनीतिक दलहरूको निर्माण हुन सक्दैन, राजनीतिक स्थायित्व कायम हुन सक्दैन, मुलुक विकास र समृद्धिको यात्रामा निर्बाध रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज एसियामा दुईवटा मुलुकहरू एक प्रकारले भन्यो भने विकास र समृद्धिको यात्रामा तीव्र गतिमा अगाडि बढेका छन् र विश्व शक्तिका रूपमा उदयमान अवस्थामा छन्। हाम्रा दुईटा छिमेकी मुलुकहरू चीन र भारत। त्यहाँको राजनीतिक परिस्थिति कस्तो छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ र चीनमा तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ सी जिनपिङले। राजनीतिक स्थायित्वको सुनिश्चितता छ। त्यस अर्थमा चीन विकासको प्रक्रियामा निरन्तर अगाडि बढिरहेको छ। विश्व आर्थिक केन्द्रका रूपमा चीनको उदय हुँदैछ। अर्कोतिर हाम्रो छिमेकी भारत, त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ लगातार तेस्रो कार्यकाल भारतीय प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। त्यस अर्थमा भारतको विकासले गति लिएको छ, समृद्धिको यात्रा अगाडि बढेको छ भन्ने कुरालाई तपाईँ हामी विश्वास गर्दछौँ, मान्दछौँ भने नेपाल बनाउने तपाईँ हाम्रो सपना कसरी पुरा हुन्छ भन्ने कुरा यसैबाट हामीले बुझ्न सक्नुपर्दछ, सिक्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अब हामीले सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब हामी नेपालमा जनमतलाई विभाजित गर्ने काम गर्ने छैनौँ। नेपाली जनताको जनमतलाई धेरै राजनीतिक दलहरूमा बाँड्ने जुन परम्परा छ, यो परम्परालाई अन्त्य गर्न चाहन्छौँ।
र नेपालमा ठुला राजनीतिक दलहरू नीतिगत नेतृत्वको सुनिश्चितता गर्न चाहन्छौँ, ताकि उनीहरूका माध्यमबाट मुलुकले विकास र समृद्धिको नयाँ युगको थालनी गर्न सकोस्। त्यस अर्थमा हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदका माध्यमबाट भनेका छौँ, अब हामी नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि नेकपा एमाले पार्टीको नीति राष्ट्रको नीति बन्ने कुराको आधार तयार गर्न चाहन्छौँ। एमाले पार्टीको नीति एमालेको मात्रै नीति भयो भने समग्र देशको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्दैन। मुलुकलाई अगाडि बढाउने हो भने नेकपा एमालेको नीति राष्ट्रको नीति बन्ने सुनिश्चित आधार तयार गर्नुपर्दछ। त्यस अर्थमा मिसन 84 अब नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने अभियान बन्नुपर्दछ र त्यो अभियानमा युवाहरू सारथीका रूपमा अगाडि बढ्नुपर्दछ, युवाहरूले त्यसको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले भन्दै आएका छौँ, राजनीति तीन पुस्ताको संयोजन हो। कुनै पनि पार्टी गतिशील ढङ्गले अगाडि बढ्न चाहन्छ भने त्यसले स्वाभाविक रूपमा तीन पुस्ताको संयोजन गर्न सक्नुपर्दछ। नयाँ पुस्तालाई राजनीतिसँग जोड्न सकिँदैन भने त्यो राजनीतिक दलको भविष्य लामो समयसम्म हुन सक्दैन। कुनै पनि राजनीतिक दलले आफ्नो भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरूमाथि भरोसा गर्न सक्नुपर्दछ, युवाहरूलाई साथमा लिएर हिँड्न सक्नुपर्दछ। नेकपा एमाले युवाहरूमाथि भरोसा गर्दछ, युवाहरूको अगुवाईमा राष्ट्र निर्माणको नेतृत्व गर्न चाहन्छ। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, अबको युग युवाहरूको युग हो। युवाहरूको साथमा नेकपा एमाले छ। नेकपा एमालेको नेतृत्वमा समृद्ध राष्ट्र नेपाल निर्माण गर्न चाहन्छौँ। समृद्ध राष्ट्र नेपालका माध्यमबाट हामी जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो पार्टीको ध्येय र उद्देश्य यही रहेको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, कुनै पनि देशको विकास र समृद्धिको कुरा गर्ने हो भने तीनवटा मान्यताहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ देश बनाउनका लागि। पहिलो मान्यता हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो मान्यता हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो मान्यता हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। आज हाम्रो देशलाई चाहिएको चिज के हो त भन्दाखेरि यी तीनवटा कुराहरूको संयोजन हो। जसले यी तीनवटा कुराहरूको सुनिश्चितता गर्न सक्दछ त्यसले नै यो देश निर्माणको नेतृत्व गर्न सक्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा भिजनरी लिडरका रूपमा, जनताका लागि स्वीकार्य नेताका रूपमा, सबभन्दा लोकप्रिय नेताका रूपमा, नेपाली समाजलाई इतिहासलाई बुझ्ने नेताका रूपमा, नेपालको विकास र समृद्धिको सपना देख्ने नेताका रूपमा हाम्रो अध्यक्ष केपी ओलीसँग तुलना गर्ने अरू कुनै नेता छ? छैन भने हामी उहाँको नेतृत्वमा राष्ट्र निर्माणको अगुवाई गर्न चाहन्छौँ। केपी ओलीको नेतृत्वमा हामी नेपाल राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने दिशातर्फ जान चाहन्छौँ। त्यो अभियानमा अब युवाहरू जुट्नु पर्दछ। आज केपी ओलीमाथि भइरहेको घेराबन्दी र आक्रमण नेपाली युवाहरूको भविष्य खोज्ने दुष्प्रयास हो भन्ने कुरालाई युवाहरूले मनन गर्नुपर्दछ। जसले देश निर्माणको नेतृत्व गर्न सक्दछ उसैमाथि प्रहारका निशानाहरू छन्। जसले मुलुकको राजनीतिक स्थायित्वको ग्यारेन्टी गर्न सक्दछ त्यसैमाथि प्रहारका निशानाहरू छन्। जसले बलियो राष्ट्रिय पार्टीको अगुवाई गरिरहेको छ त्यसैमाथि प्रहारका निशानाहरू छन्। अब हामीले भन्न सक्नुपर्दछ, राष्ट्र निर्माणको नेतृत्व गर्ने नायकलाई कमजोर पार्ने हरकत हामी केमार्थ सहन सक्दैनौँ। हाम्रा विरुद्धका साइबर हमलाहरू हामी सामना गर्नका लागि प्रतिबद्ध छौँ भन्ने कुराको उद्घोष अब राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ। जसरी नेपालमा जति जति बेला सङ्कट आउने गर्दछ, राष्ट्रिय युवा सङ्घ नेपाल त्यो सङ्कटको सामना गर्नका लागि सबभन्दा पहिले अग्र मोर्चामा उभिने गरेको छ। एउटा समय थियो शान्ति प्रक्रिया पछाडि सहर बजारमा ओइसेलका नामको एउटा आतङ्क सिर्जना गरियो। उद्योगिक व्यवसायहरू बोल्न नसक्ने अवस्थामा पुगेका बेला, समाजमा अराजकता उत्पन्न भएका बेला जनताको सुरक्षाको ढाल बनेर खडा भएको थियो राष्ट्रिय युवा सङ्घ युथ फोर्सका नाममा, जसले त्यो आतङ्कलाई सधैँका लागि अन्त्य गर्ने काम गरेका थियो। आज फेरि त्यस्तै प्रकारको परिस्थितिको सामना गर्नका लागि युवा सङ्घ नेपाल फेरि अगाडि आउनुपर्नेछ। त्यो के हो त भन्दाखेरि देशका पक्षमा काम गर्ने नेताका विरुद्ध हमला गर्ने, यो मुलुकको राष्ट्र र राष्ट्रियता पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा चट्टान जस्तै उभिएको नेतामाथि प्रहार गरिकन यो राष्ट्रलाई कसैको कठपुतलीका रूपमा, खेलौनाका रूपमा नचाउन चाहनेहरूको मनोकांक्षा पुरा हुन नदिनका लागि स्वाभाविक रूपमा अब युवाहरू जाग्नु पर्दछ। यो देशको स्वाभिमान स्वाधीनताको रक्षाका लागि कमरेड केपी ओलीले जुन प्रकारको नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्वमाथि प्रहार गर्ने जुन प्रकारको दुष्प्रयास आज नेपाली राजनीतिमा भइरहेको छ, त्यसलाई सामना गरेर मात्रै हामी नेपाल राष्ट्रको शिरलाई उच्चा बनाउन सक्दछौँ। त्यसलाई सामना गरेर मात्रै हामी विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्दछौँ। त्यस अर्थमा हामी अहिले भइरहेको साइबर हमलाका विरुद्धमा जुझारू ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ। हाम्रा सकारात्मक सोच र मान्यताहरूलाई अब हामीले अगाडि बढाउने काम गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म हामी माथिको हमलाको प्रश्न छ, म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा विरुद्धमा हमला किन? के हामीले कुनै नराम्रो काम गरे हुनाले हमला भएको हो? किमार्थ होइन। हामीले यो मुलुकमा अस्थिरता सिर्जना गर्न खोज्ने, जाति जातिका नाममा नेपाली समाजलाई विभाजित गर्न खोज्ने, पहाडमा एक जाति एक प्रदेश, सिङ्गो तराई जहाँ आदि जनसङ्ख्या छ त्यहाँ एक मधेस एक प्रदेश, नेपाल राष्ट्रलाई कमजोर बनाउन खोज्ने प्रवृत्तिका विरुद्धमा अरू कोही उभिन सकेनन्। उभिने पार्टी एमाले थियो, जसले भन्यो हिमाल पहाड तराई कोही छैन पराई, एकल जातीय पहिचानको कुरा नेपाली समाजमा किमार्थ स्वीकार्य हुन सक्दैन। यो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाज हो, यहाँ साझा पहिचान नेपाली राष्ट्रको विशेषता हो भनेर अडानका साथ प्रस्तुत हुने पार्टी नेकपा एमाले र त्यसको नेतृत्वकर्ता को थियो भन्दाखेरि कमरेड केपी ओली। आज एमाले माथिको प्रहार, केपी ओली माथिको प्रहार, त्यो असफल एजेन्डाका हिमायतीहरूले गरिरहेको प्रहार हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्कोतिर नेपालमा संविधान सभाबाट संविधान बनाउन नदिनका लागि अनेक खेलहरू भए। एउटा संविधान सभा असफल भयो, अर्को संविधान सभालाई असफल बनाउने प्रयत्न गरियो। नेपालका राजनीतिक दलहरू मिलेर संविधान बनाउने सङ्कल्प गर्दा संविधान जारी गर्न नदिनका लागि प्रपञ्च गरियो। कसैले आँट गरेका थिएन। केपी ओलीले भन्नुभयो, संविधान सभाको काम संविधान बनाउने हो, संविधान नबनाएर त्यसले अरू केही काम गर्दैन, संविधानै बनाउने काम गर्दछ। कुनै समस्या छन् भने समाधान हामी आफैले गर्दछौँ, मित्रहरूले चिन्ता गर्नु पर्दैन भनेर भारतीय विदेश सचिव जयशङ्करलाई भनेर संविधान निर्माणको नेतृत्व गर्ने नेता को हो त भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हो भन्ने कुराको सच्चाइलाई आजको प्रहारसँग जोडेर बुझ्न सक्नुपर्दछ। प्रहार किन भइराखेको छ भन्ने कुराको सच्चाइलाई यस अर्थमा बुझ्न सकियो भने कसको रक्षा गर्नुपर्दछ भन्ने कुरा स्वतः हामीले बुझ्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले संविधान जारी गरेपछि यो मुलुकमा नाकाबन्दी लगाइयो। सरकारमा रहेका त्यति बेलाका दलका नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेनन्, सिमानाको अवरोध भन्न थाले। तर जब केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँले भन्न थाल्नुभयो, जहाँ धरना छ त्यहाँबाट सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धरना नै छैन त्यहाँबाट सामान किन आउँदैन? त्यस अर्थमा यो नाकाबन्दी हो। छिमेकी माथि नाकाबन्दी लगाउने कुरा किमार्थ स्वीकार्य हुन सक्दैन भनेर दह्रो अडान लिएर पहिलो पटक हामीले भारतीय नाकाबन्दीलाई जनताको साथमा असफल बनाउने काम गरेका थियौँ। आज हामी माथिको प्रहार नाकाबन्दी असफल बनाउनुको कारणले पनि हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, विकास र समृद्धिका सन्दर्भको कुराकानी गर्ने हो भने कमरेड केपी ओलीले नेतृत्व गरेपछि यो मुलुकमा लगातार 3 वर्षसम्म नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धि दर 6% भन्दा माथि रह्यो र त्यो वृद्धि दर भनेको विश्वको 10औं स्थानको वृद्धि दर थियो। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकहरूमा केपी ओलीको नेतृत्वमा हामीले नेपाललाई विश्वको 10औं राष्ट्रमा पुर्याउन सफल भएका थियौँ। त्यही समयमा हामीले कोभिड-19 को महामारी बेहोर्नु पर्यो। त्यही समयमा नेकपा भित्रको अन्तर्कलहले सरकार गुमाउनु पर्यो र मुलुकको अर्थव्यवस्था हामीले छोडेपछि तहस नहस भयो। तर जब फेरि केपी ओलीको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्र सुधारको दिशामा फर्कन थालेको छ, राजस्व वृद्धि हुन थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, फेरि उद्योगी व्यवसायहरूमा आशाका किरणहरू पलाउन थालेका छन्। यो मुलुकमा किन काम भएन भन्ने कुराको खोजी हुन थालेको छ, काम गर्ने वातावरण बन्न थालेको छ र आज कानुनमा रहेका झमेलाहरूलाई अन्त्य गर्नका लागि 5वटा अध्यादेश जारी गरिकन मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्ने काम भएको छ। छोटो समयमा यस प्रकारका महत्त्वपूर्ण कामको नेतृत्व गर्न सक्ने सामर्थ्य नेपालका अरू कुनै नेतामा हुन सक्दछ? कतिले भन्दछन् अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो रे। म तपाईँहरूलाई सुनाउन चाहन्छु, संविधानले दिएको अधिकार असंवैधानिक भन्नेहरू विकासका विरोधी हुन्। अहिले ल्याइएको अध्यादेश कुनै स्वार्थका लागि ल्याइएको होइन। अहिले ल्याइएको अध्यादेश मुलुकको अर्थतन्त्रलाई सङ्कटबाट जोगाउनका लागि हो, मुलुकको राज्य प्रशासनलाई प्रभावकारी बनाउनका लागि हो, विकास र समृद्धिको आकांक्षालाई तीव्रता दिनका लागि हो। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, अमेरिकामा राष्ट्रपतिले शपथ ग्रहण गर्ने बित्तिकै दर्जनौँ कार्यकारी आदेशहरू जारी भए। त्यहाँ कुनै क्याबिनेटको पनि आवश्यकता परेन, एकजना राष्ट्रपतिले आदेश जारी गरे। तर नेपालमा जारी गरेको अध्यादेश राष्ट्रपतिबाट पर्दछ। त्यसरी जारी गरेका अध्यादेशहरू संसद खोलेको तत्काल दर्ता गर्नुपर्दछ, संसदमा छलफल हुने गर्दछ। त्यो संवैधानिक र कानुनी व्यवस्था छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा अध्यादेशको बाटो भनेको असंवैधानिक बाटो होइन। अध्यादेशको बाटो भनेको छिटो छरितो ढङ्गले जनतालाई सेवा प्रवाह गर्नका लागि अवलम्बन गरिएको बाटो हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा मुलुकमा कामका लागि वातावरण बनाउने सामर्थ्य बोकेको नेता केपी ओलीमाथिको प्रहार हामीलाई स्वीकार्य छैन, युवाहरूले भन्न सक्नुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा समय थियो नेपालको राजनीतिमा राजनीतिक परिवर्तन प्रधान मुद्दा बन्ने गर्दथ्यो। हो, नेपालका राजनीतिक दलहरूले लामो समयसम्म राजनीतिक परिवर्तनको यात्रामा समय गुजारेका छन्। कहिले त जहानिया राणा शासनका विरुद्ध 104 वर्षसम्म जहानिया हुकुमी शासन नेपालमा चल्यो। 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्थाले शासन गर्यो। राजनीतिक दलहरू प्रतिबन्धित भए। त्यस पछाडि 10 वर्षसम्म माओवादीको शस्त्र द्वन्द्वको आन्दोलन सुरु भयो, हिंसाको आन्दोलन सुरु भयो, जहाँ राजनीतिक दलहरूले निर्बाध ढङ्गले काम गर्न पाएनन्। त्यसपछि मुलुकमा शान्ति प्रक्रियाका नाममा, संविधान सभाका नाममा हामीले 10 वर्षको समय सङ्क्रमण कालका नाममा गुजारेका छौँ। यस हिसाबले भन्नुहुन्छ भने नेपालमा राजनीतिक दलहरूले खुला खुलस्त हिसाबले काम गर्न पाएको समय कति हो भनेर भन्दाखेरि जम्मा एक दशकको समय हो। आज एक दशकको समय 6 दशक सङ्घर्षमा बिताएका पार्टीहरू जम्मा एक दशक उनीहरूले काम गर्न पाएका छन्, त्यो पनि राजनैतिक अस्थिरताको दुष्चक्रमा परेर पुराना पार्टी असफल भए।
अब नयाँ खोज्नु पर्दछ। कस्तो नयाँ खोज्नु पर्दछ? नयाँ खोज्नेहरूले नारा लगाए जान्नेलाई छान्नु पर्दछ। नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन। र कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्दछ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मनपरी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ, जान्नेलाई छान्ने र त्यसका पछाडि युवाहरूलाई भ्रममा पार्ने। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा अब युवाहरूले बुझिसकेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने हो भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो, त्यसको आफ्नै समर्पणको एउटा विज्ञान हुने गर्दछ, त्याग र तपस्याको आफ्नै परिवेश हुने गर्दछ। राजनीति गर्ने हो भने सङ्घर्ष गर्न सक्नुपर्दछ, धैर्यता राख्न सक्नुपर्दछ। आफ्नोलाई लागेका कुराहरू मात्रै गरेर राजनीतिमा अगाडि बढ्न सकिँदैन। जनतालाई बुझ्न सक्नुपर्दछ, जनताको मनोविज्ञानलाई पढ्न सक्नुपर्दछ, त्यस पछाडि मात्रै राजनीतिमा सफल भइन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका विकसित बनिएका देशहरू अमेरिकामा सयौँ वर्षदेखि तिनै पुराना पार्टीहरूले अमेरिकी लोकतन्त्रको नेतृत्व गरिराखेका छन्। कहिले राष्ट्रपतिमा रिपब्लिकनहरूले जित्दछन्, कहिले डेमोक्रेटहरूले जित्दछन्। अमेरिकामा राजनीतिक दलहरू खोल्न नपाइने कानुन होइन, कम्युनिस्टहरूलाई चाहिँ उनीहरू प्रतिबन्ध लगाउँछन्। हाम्रो जस्तो सबै विचारहरूलाई खुला राख्ने समाज अमेरिकी समाज होइन। यद्यपि अमेरिकहरू लोकतन्त्रको दुहाई दिने गर्दछन्, तर त्यहाँ कम्युनिस्ट विचार प्रतिबन्धित छ। यो कुरा हामीले बुझ्न सक्नुपर्दछ। हामी त जनताको बहुदलीय जनवादको मान्यताका आधारमा, प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा विश्वास गर्दछौँ। नेकपा एमाले सबभन्दा ज्यादा लोकतान्त्रिक पार्टी हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सबै प्रकारका विचारसँग प्रतिस्पर्धा गर्ने मान्यता राख्दछ नेकपा एमाले। प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यता नेकपा एमालेको मान्यता। र म तपाईँहरूलाई भन्न चाहन्छु, तर त्यो मान्यता स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व गर्नका लागि, नीतिगत नेतृत्व गर्नका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्यो भने मात्रै नीतिगत नेतृत्व हासिल हुन सक्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। सयौँ फुलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौँ पार्टीहरू खोलेर चाहिँ सत्ताको राजनीतिमा लुछाचुडी गर्नुपर्दछ भने होइन। एउटै पार्टीभित्र सयौँ प्रतिभाहरूलाई समेट्न सक्ने मान्यताको कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सयौँ फुलहरू फुल्नु पर्दछ भन्नुको अर्थ यो नेकपा एमालेको फुलबारीमा सयौँ फुलहरू फुल्नेछन् र यही पार्टी राष्ट्रिय पार्टी बन्नेछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। सयौँ फुलहरू फुल्नुको अर्थ सयौँ पार्टीहरू निर्माण गर्नु होइन। पार्टीहरूको निर्माण लक्ष्यका आधारमा हुने गर्दछ, नीतिका आधारमा हुने गर्दछ। गन्तव्य कहाँ हो थाहा छैन, नीति के हो थाहा छैन, हिँड्ने बाटो के हो थाहा छैन, तर हामी विकल्प हौँ भन्ने कुराको कुनै अर्थ हुँदैन। त्यस अर्थमा विकल्प दिनेले लक्ष्य देखाउन सक्नुपर्दछ, सिद्धान्त अवलम्बन गर्न सक्नुपर्दछ, सङ्गठन गर्न सक्नुपर्दछ। बिना सङ्गठन, बिना सिद्धान्त, बिना लक्ष्य राजनीतिक यात्रा हुन सक्दैन भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। आज जुन प्रकारले नेपालमा विकल्पका नाममा पपुलिजमलाई विकल्पका रूपमा प्रस्तुत गर्न खोजिएको छ, यसले नेपाल राष्ट्रलाई कमजोर बनाउने काम मात्रै गर्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर आज समाजवादका नाममा अनेक प्रकारका दलहरू खोलेर समाजवादी आन्दोलनलाई कमजोर पार्ने काम भइरहेको छ। समाजवाद हाम्रो लक्ष्य हो र यो महान लक्ष्य हो भन्ने कुरा ठान्ने हो भने भन्न सक्नुपर्दछ, एउटै लक्ष्य बोकेकाहरू अलग अलग गुटमा रमाउने होइन, एउटै लक्ष्य बोकेकाहरू नाना भाँतीका पार्टीहरूमा विभाजित भएर बस्ने होइन। हामीले एउटा प्रयास गरेका थियौँ 74 सालमा दुईवटा ठुला आन्दोलनलाई जोडेर एउटै बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने। जनताले साथ पनि दिए, तर पुष्पकमल दाहाल प्रचण्ड त्यसका लागि तयार रहेनछन्। वास्तवमा भन्ने भने हामीले नेकपा त बनायौँ, तर एउटै पार्टी बनाउनै सकेनौँ। नेकपा एमालेको आफ्नो गौरवपूर्ण परम्परा र आन्दोलनलाई विभाजित गरिकन त्यसमाथि एक प्रकारले दाउपेचपूर्ण तरिकाद्वारा एक प्रकारले माओवादीको मान्यता, युद्धकालको मान्यता, एकलाई दुईमा विभाजन गर भन्ने मान्यता, त्यही मान्यताको प्रयोग गरियो नेकपामा। एमाले भित्र विभाजन ल्याएर एमालेको लोकप्रिय आन्दोलनको नेतृत्व कब्जा गर्ने प्रचण्डको महत्वाकांक्षाका कारणले जनताले दिएको जनादेश खण्डित भयो। नेकपा एमालेलाई अध्यादेश ल्याएर विभाजित गर्ने काम गरियो। र आज के भन्ने गरिन्छ त भन्दाखेरि केपी ओलीले कतै अध्यादेश ल्याएर पार्टीहरूलाई विभाजित गर्ने त होइनन्। कसले चिन्ता प्रकट गर्दैछन् जसले एमालेलाई विभाजित गर्नका लागि अध्यादेश ल्याएका थिए। हामीले भनेका छौँ, हामी लुकेर अध्यादेश ल्याउनेवाला छैनौँ। हामी हाकाहाकी खुलेआम रूपमा दल विभाजन गर्ने लोकतान्त्रिक मान्यतालाई संसदबाट स्थापित गर्न चाहन्छौँ। पार्टीको रक्षा गर्ने कुरा पार्टीको नीतिले गर्दछ, पार्टीको सिद्धान्तले गर्दछ, पार्टीको भविष्यले गर्दछ। भविष्य नभएका पार्टीहरू कानुनले जोगाएर जोगिनेवाला छैनन्। अहिले त संसद पद जाला भनेर पार्टी जोगाउन सकिएला, चुनावको घोषणा भयो भने कोही पार्टीमा बस्नेवाला छैन। चाहे त्यो एकीकृत समाजवादीको कुरा गर्नुहोस्, चाहे माओवादी पार्टीको कुरा गर्नुहोस्। आज माओवादी पार्टीबाट, समाजवादी पार्टीबाट अनेक साथीहरूले भनिराखेका छन्, हाम्रो सुरक्षा एमाले गर्न सक्छ कि सक्दैन। हामीले भन्ने गरेका छौँ, अब हामी नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्दछौँ। हिजो नेताका टाउका जोडेर पार्टी एकता गर्न खोज्यौँ, असफल भयो। अब हामी नेताका टाउका जोडेर एकता गर्ने पक्षमा छैनौँ। अब हामी कार्यकर्ताका मनहरू जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ। त्यो बाटोमा नेकपा एमाले अगाडि बढ्न खोज्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म युवा साथीहरूलाई भन्न चाहन्छु, अरू सानातिना पार्टीमा अल्मलिएका युवाहरूलाई अब तपाईँहरूले आह्वान गर्नुपर्दछ, बलियो युवा आन्दोलन राष्ट्रिय युवा सङ्घ नेपालमा जोडिनका लागि। जबसम्म युवाहरूको बलियो सङ्गठन बन्न सक्दैन, देशको भविष्य सुनिश्चित गर्न सकिँदैन। देशको भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरू जुर्मुराउनु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ, युवाहरूले भविष्यको यात्राका लागि आफ्नो योजना अगाडि सार्नु पर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको पुस्ताले राजनीतिक परिवर्तनमा योगदान गर्यो, अबको युवा पुस्ताले विकास र समृद्धिको यात्रामा नेतृत्वकारी भूमिका खेल्नु पर्दछ। आजभोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाएर, युवाहरू विदेशीका दृश्य देखाएर भन्ने गरिन्छ, नेपालमा त सम्भावनै छैन। प्रमाणित गर्नु म तपाईँहरूलाई सुनाउन चाहन्छु, जहाँ चुनौती हुन्छ काम गर्नेका लागि ती अवसर हुन्छ, जहाँ सङ्कट हुन्छ त्यहाँ सम्भावना हुन्छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, केही गरौँ भन्ने युवाहरूका लागि नेपालभित्रै सम्भावना छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। हो, त्यो सम्भावनालाई प्रयोग गर्न सक्ने सामर्थ्य अब हामीले आफूभित्र पैदा गर्नुपर्दछ, आफूभित्र विकसित गर्न सक्नुपर्दछ। हरेक देश बनाएको त्यहीँका नागरिकहरूले, अरू कसैले होइन। अमेरिका बनेको अमेरिकी नागरिकहरूले हो। आज चीन र भारत बन्दैछन्, चीन र भारतका नागरिकहरूले बनाएको हो चीन र भारत। नेपाल बनाउने हामी नेपालीले हो, अरू कसैले नेपाल बनाइदिने होइन। हामी नेपालका युवाहरू नेपालमा सम्भावना छैन भनेर बाहिर जान थाल्यौँ भने यो देश बनाइदिन्छ कसले? त्यस अर्थमा हामीले भन्नुपर्दछ, चुनौती छ, सामना गर्दछौँ, सम्भावना खोज्दछौँ, नेपाल हामी आफै बनाउँछौँ, म बनाउँछु मेरो नेपाल भन्ने मान्यता र भावनाका आधारमा अब युवाहरू जाग्नु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हामी मिसन 84 बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको एउटा सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। हामीले हाम्रो पार्टीको वार्षिक कार्ययोजनाभित्र युवाहरूको शिखर सम्मेलनको आयोजनाको कुरा गरिराखेका छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, समाजमा हरेक विशेषता भएका युवाहरूलाई तपाईँहरू जोड्नुहोस्। स्वाभाविक रूपमा देशमा केही गर्न चाहन्छु भन्ने युवाहरूलाई अब प्रेरणा दिनुपर्दछ। पार्टी त्यो अभियानमा जुट्न चाहन्छ, सरकार त्यो अभियानमा जुट्न चाहन्छ। सरकारले स्टार्टअपको परियोजना अगाडि बढाउन खोजिरहेको छ र म तपाईँहरूलाई भन्न चाहन्छु, विगतको बजेट अर्कै सरकारले ल्याएको थियो, त्यस अर्थमा हामीले भने जस्तो स्टार्टअपमा पर्याप्त पुँजी परिचालन गर्न सकेका छैनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, आउने बजेटमा केही गर्न चाहने युवाहरूका लागि, स्टार्टअपका माध्यमबाट नयाँ नयाँ काम गर्न चाहने युवाहरूका लागि अवसरको ढोका खोलिनेछ। त्यो कामको नेतृत्व अरू कसैले होइन, नेकपा एमालेको नेतृत्वको सरकारले गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यो अभियानको नेतृत्व गर्नका लागि केही गरौँ भन्ने युवाहरूको शिखर सम्मेलनको आयोजना अब नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेको अगुवाईमा हुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामीले अब राष्ट्र निर्माणको यात्राको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। त्यो काम हामी आफैले गर्न सक्दछौँ। त्यो विश्वासका साथ अब हामी काममा जुट्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, समाजलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हाम्रो मनोविज्ञानमा बदलाव जरुरी छ। केही हुँदैन, बर्बाद भयो भन्ने मानसिकताका आधारमा समाज अगाडि बढ्न सक्दैन। हरेक समाज अगाडि बढ्ने हो भने आशा जगाउनै पर्दछ। हाम्रो पार्टी अध्यक्ष नेपाली समाजमा आशाको संवाहक हो। हाम्रो पार्टी नेपाली समाजमा आशाको संवाहक हो। हामीले सपना देखेका छौँ, सपना देखाएका छौँ। एउटा समय थियो हाम्रो पार्टी अध्यक्षले सपनाका कुराहरू गर्दा मान्छेले मजाकको विषय बनाए, रेलको कुरा गर्दा कागजका रेल बनाए, सुरुङको कुरा गर्दा मजाकको विषय बनाए, पाइपलाइनको कुरा गर्दा मजाकको विषय बनाए। तर आज तिनै कुराहरू सपनाबाट व्यवहारमा बदलिँदैछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हिजो मात्रै सिद्ध बाबाको सुरुङको ब्रेकथ्रो भएछ, त्योभन्दा पहिले थानकोटको सुरुङको ब्रेकथ्रो भइसकेको छ। काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 3वटा सुरुङ बनिसकेका छन्, लामा लामा सुरुङ, 2 किलोमिटर 3 किलोमिटरसम्मका सुरुङहरू निर्माण भइसकेका छन्। अरू 2वटा सुरुङ बन्ने प्रक्रियामा छन्। अहिले नै नेपालमा 7वटा सुरुङहरू, सुरुङ मार्गहरू सरकारको अगुवाईमा नेतृत्वमा बनिराखेका छन्। जसले हिजो सुरुङ मार्गलाई उडाउने गर्दथे, अब तिनीहरू सुरुङको बाटोबाट यात्रा गर्न पाउनेछन्। आलोचना गर्नेहरूलाई अवसरबाट हामी वञ्चित गर्नेवाला छैनौँ। जसले कागजको रेल बनाउँदै थिए उनीहरू जाउन् जनकपुरमा रेल चढ्नका लागि, रेल तयार छ। अब जनकपुरमा मात्रै होइन, देशका अरू भागमा पनि रेल चल्नु पर्दछ।
नेपालको तराई क्षेत्रमा एसियन रेलवे नेटवर्क निर्माणको परिकल्पना सरकारले गरेको छ। पूर्वी एसियालाई पश्चिम एसियासँग जोड्ने रेल मार्गका रूपमा हाम्रो तराई क्षेत्रलाई प्रयोग गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अध्ययन भएको र प्रक्रिया सुरु भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चिनिया रेल सी जिनपिङ आएर भन्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको नेपाली जनताको आकाङ्क्षाको साथमा हामी छौँ। हामी चिनिया रेललाई काठमाडौँ ल्याउन चाहन्छौँ, नेपाल ल्याउन चाहन्छौँ। अब मजाको विषय भयो त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर भन्ने गर्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपालीको नेपाली जनताको आकाङ्क्षामा भारत सरकार साथमा छ। अब हामी भारतीय रेललाई काठमाडौँ ल्याउन चाहन्छौँ। रेलको विरोध गर्नेहरूले अब के गर्दछन्? सी जिनपिङ र नरेन्द्र मोदीको पनि विरोध गर्दछन्। कति हाला काँचा रहेछन् नेपालका नेकपा एमाले भन्दा बाहिरका राजनीतिज्ञहरू जसले आफूलाई विकल्प ठान्ने गर्दछन्, उनीहरूको मानसिकता कति कमजोर रहेछ भन्ने कुरा त रेल सपनाले देखाउँछ। हामी नै हौँ जसले नेपालको पानीमा नेपाली जनताको पहिलो हक लाग्दछ भन्ने मान्यताका आधारमा पैरवी गऱ्यौँ, नदी पथान्तर योजना अगाडि बढायौँ, भेरीको पानीलाई बबरीमा डाइभर्सन गर्ने योजना अगाडि सार्यौँ, सुनकोशीको पानी मरिनमा डाइभर्सन गर्ने काम सुरु भएको छ, सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ। अब सडक मात्रै होइन, पानी पनि सुरुङबाट किसानका खेतमा जाने समय सुरु भएको छ। कसको नेतृत्वमा? नेकपा एमालेको सरकारको नेतृत्वमा। सपना नदेखिकन नेपाल बन्दैन, यो चिजलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको सरकार बन्नुभन्दा पहिले रातिको समयमा उडान हुने एयरपोर्ट भनेको एउटा मात्रै थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। आज नेपालका 10वटा एयरपोर्टहरूमा रात्रिकालीन उडान अवतरण हुने कुराको सुनिश्चितता भएको छ। नेपालका सबै पहाडी जिल्लाका एयरपोर्टहरूका धावन मार्गहरू त्यही छोटो समयमा कालो पत्रे गरिएका छन्। नेपाल बनेन भन्नेहरूले तिनै एयरपोर्टमा यात्रा गरेर आफ्ना फेसबुकका स्ट्याटसहरू हाल्ने गर्दछन्, तर तिनै एयरपोर्टबाट उनीहरू यात्रा गर्ने गर्दछन्। सत्य स्वीकार गर्न उनीहरूलाई बडा गाह्रो भएको छ, किनकि उनीहरूलाई एउटा मिसन अन्तर्गत नेकपा एमालेको विरोध गर्नु छ। देश बनाउने मिसन होइन, देश बनेन भन्ने नाममा देशलाई बिगार्ने अस्थिरतामा लिएर जाने जुन प्रकारको मिसन चलेको छ, अब त्यो मिसन चल्नेवाला छैन, चल्न दिने छैनौँ भनेर हामीले भन्नुपर्दछ। त्यो अभियानमा अब हामी जुट्नुपर्दछ, बनाउनेलाई बनाउन दिनुपर्दछ, बनाउनेको साथमा अब जनता उभिनु पर्दछ भनेर चाहिँ हामीले उद्घोष गर्नुपर्दछ। त्यो अभियानको नेतृत्व अब हामीले गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी मिसन 84 भनिराखेका छौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरा गरिराखेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब युवा पुस्ताहरूका बिचमा जुन प्रकारको मूलधारको राजनीतिप्रति अनास्था र अविश्वास सिर्जना गर्ने प्रयत्न गरिएको छ, त्यसलाई अन्त्य गर्नका लागि तपाईँहरू अब युवाहरूका बिचमा जानुपर्दछ, भन्नुपर्दछ। अमेरिकी समाजमा पुरानै पार्टीभित्र नीतिको विकल्प खोज्न सकिन्छ, नेतृत्वको विकल्प खोज्न सकिन्छ, जबकि त्यहाँका पार्टीहरूको इतिहास नेपालको भन्दा धेरै पुरानो छ। संसदीय प्रजातन्त्रको जननी भनिने बेलायतमा सयौँ वर्षदेखि तिनै पार्टीहरू राजनीतिमा छन्। त्यहाँको विकास र समृद्धिको नेतृत्व तिनैले गरेका छन्। त्यहाँ नयाँ चाहिएको छैन। विश्वको शक्ति केन्द्र बन्ने अमेरिकामा नयाँ चाहिएन। विश्वको सबभन्दा ठुलो लोकतन्त्र बन्ने भारतमा नयाँ पार्टी चाहिएन। तीव्रतम आर्थिक विकासको नेतृत्व गर्ने चीनमा नयाँ पार्टी चाहिएन। नेपालमा विकास र समृद्धिका लागि पुराना भएन, नयाँ चाहियो भनेर गीत गाउनेहरूले के साँच्चै नेपालको विकास र समृद्धिको चिन्ता गरेको हो? होइन। नेपाललाई अस्थिरताको बफर जोन बनाउन खोजेको हो। दक्षिण एसियामा अशान्ति मचाएर एसियाको विकास र समृद्धिलाई रोक्न खोजेको हो। पुँजीवादी साम्राज्यवादीहरूको स्वार्थको सेवा गर्न खोजेको हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आज नेपालमा जुन प्रकारको निराशाका खेतीहरू भइरहेका छन्, त्यो खेती भनेको भूराजनीतिक द्वन्द्वको चपेटामा नेपाललाई पारिकन नेपाललाई अस्थिरताको शिकार बनाएर विदेशी शक्तिका सामु शासकहरूलाई झुक्ने परिस्थिति हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा नेपाल बनाउनका लागि राज्य बलियो हुनुपर्दछ। बलियो राज्यले मात्रै जनतालाई सुख र समृद्धिको नेतृत्व गर्न सक्दछ, कमजोर राज्यले सक्दैन। बलियो राज्य निर्माण गर्नका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। अब युवाहरूको सपना त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज युवा सङ्घ नेपालले समाजमा केही गरौँ भनेर चाहिँ भूमिका खेलेका, सफलता प्राप्त गरेका तीनजना युवाहरूलाई सम्मान गरेर अब युवाहरूको बाटो, अबको भविष्यको दिशा के हो भन्ने कुराको राम्रो सन्देश दिएको छ भन्ने कुरा म राख्न चाहन्छु। सम्मानित तिनैजना युवाहरूलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। पारसीले क्रिकेटको व्यवस्थापनका क्षेत्रमा जे गरेर देखाउनु भयो, एनपिएलको सफलता एक प्रकारले भने नेपाल जस्तो मुलुकमा एनपिएलको जुन प्रकारको सफलता क्रिकेटका क्षेत्रमा प्राप्त भयो, त्यसले के देखाउँछ भने भविष्यको खेल क्षेत्रका लागि नेपाल अत्यन्त उर्वरक क्षेत्र हो भन्ने कुरा देखाएको छ। खाँचो कुशल व्यवस्थापनको हो भन्ने कुरालाई उहाँले प्रमाणित गर्नुभयो। त्यस अर्थमा तपाईँहरूले सम्मान गर्नुभयो।